गुड मर्निङ साथीहरू, म चाहिँ भर्खर उठेको। उठ्दा त घाँटी त ख्याप्पै भएर मार्गीले। र म चाहिँ भर्खर उठेको। अब चाहिँ मुखसुख धुनुपर्ने हुन्छ। अन्त हाम्रो चाहिँ आमा पनि उठ्नु भएछ। आज चाहिँ आमाको खुट्टाले हुँदैन होला, हिजो लड्नु भएको थियो नि त घरमा, त्यही भएर म चाहिँ अब दुध पुऱ्याउनु जानुपर्छ। दुध पुऱ्याउनु जान्छु। हाम्रो चाहिँ वेदर कस्तो भइरहेको छ भने तपाईँलाई देखाउँछु। वेदर चाहिँ कुछ यस्तो भइरहेको छ, माथि माथि मजाले हावा चलिरहेको छ डाँडामा, यता रातो भइरहेछ, कस्तो कस्तो टाइपको भइरहेछ। देख्न सक्नुहुन्छ गाउँघरको नजारा बिहानको। यहाँनिर अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ नि फुल, अहिले चाहिँ सुकेछ यो फुल, कम्ता र लामो बस्दैन यो फुल चाहिँ। र साथीहरू अब चाहिँ मुखसुख धोएर तपाईँहरूलाई एकछिनमा भेट्छु। र साथीहरू म चाहिँ अहिले बिहानको दुधहरू पुऱ्याएर पनि आइसकेको। अन्त अहिले चाहिँ म चिया खाँदैछु। चिया सिया खाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। अन्त साथीहरू को कसलाई चाहिँ बिहान चाहिँ चिया खानै पर्छ? मलाई चाहिँ बिहानखेरि चाहिँ चिया चाहिन्छ चाहिन्छ हो। बेसी त खाँदिनँ तर पनि कम्ती भए पनि बिहानखेरि चाहिँ चिया चाहिन्छ, त्यो बानी होला हौ। अन्त म चाहिँ भिडियो डेली हालौँ भन्छु कि फेरि अल्छी लाग्छ, बनाउँदा बनाउँदा अल्छी लाग्नु थाल्छ, त्यही भएर बिराउँदै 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 हाल्छु। हुन त मेरोमा भिडियो त बनाएको हुन्छु कि, तर मलाई हाल्नु अब अल्छी लाग्छ, त्यस्तो भिडियो त बनाउँदिनँ, जस्तो छ त्यस्तै बनाउँछु, त्यो पनि अलिअलि, किनभने मलाई त्यस्तो आइडिया पनि छैन। अन्त अब चाहिँ मैले चिया सिया पनि खाइसकेँ। अब चाहिँ रुम सफा पार्नुपर्ने हुन्छ, रुम सुम सफा पार्नुपर्ने हुन्छ। खानासाना पनि बनाएको छुइनँ हो, बिहानको कामहरू केही गरेको छुइनँ। म चाहिँ आएर डाइरेक्ट चिया खान थालेको। लु है साथीहरू, मेरो चाहिँ बिहानको काम यसरी निक्लिन्छ, यसरी यसरी निक्लिन्छ। यो चाहिँ हाम्रो बिहा सुँगुरको चारो, सुँगुरको चारो, सुँगुरको चारो चाहिँ यसरी बनाउँछ।
कहाँनिर छ खोजेर कटेरामा छ कि
यो चाहिँ ऊ सिबी टिप्न आँटेको हामी चाहिँ। अब यो पकाउँछ सिबी, यो सिबी मिठो हुन्छ हुन त।
मिठो हुन्छ नि यो भन्नु पनि भएको छैन।
ए कति बजिसक्यो, आज त खाना पनि बनाएको छुइनँ, त्यो भएर यो सिबी चाहिँ।
भ्याउँछ भ्याउँछ, मजाले धोएर तातो पानीमा धोएर पहिला त्यो जान्छ हौ।
अब
ल्याउन पहिलाको त्यो अङ्कुश ल्याउ त, पर त्यो पम्प छ हौ, पहेँलो पम्प कहाँनिर छ, कटेरामा छ कि कहाँ छ?
अङ्कुश चाहिँ कहाँ ल्याउनु? पम्प लगाएर त खानुहुन्छ नि त।
ल के हुन्छ, गइ त हाल्छ नि यो।
यहाँ पो छ त सिबी त,
त्यहाँ लायो लागेको देखेन भक्कु, त्यही त लगाइदिउँ भनेको त।
मैले सब्जी काटेको छु नि, त्यसमा मिसाउनु।
अब नमिसाउ, यो मात्रै पकाऊ।
आम्मामा घाम लागेको फेरि के हो यस्तो यो। यति नै हो सिबी,
पुग्दैन दुईजनालाई
पुग्छ पुग्नु त, दुईजनालाई पुगिहाल्छ यतिले त।
आएर दबाई ल्याउन भन्दा पनि ल्याउँदैन हो अहिले।
अब चाहिँ यो सिबी लान्छु म, यो सिबी लगेर पकाउँछु। कहिलेकाहीँ यस्तोहरू पनि खानुपर्छ। लानु पो केमा हो। लु लु म चाहिँ लागेको। यी यो चाहिँ मजाले तातो पानीमा धोएर पकाउनुपर्छ अरे हौ। पकाउनु त याद छ, तर तातो पानीमा धोएको चाहिँ अहिलेसम्म याद छैन है। स्कुलहरू पनि जानु आँट्यो अहिले त, कामदुङमा पनि स्कुलहरू गाडीमा जानु थाल्यो, बिचराहरू हिँडेर हुनु पनि। यति बेलै कडा मान्छेलाई त यहाँ एउटा पकाएको छैन, गाईहरू कराइन्छ। म त भक्कै लाग्छ। हामी दुईजनालाई चाहिँ यो चाहिँ सिबी सिबी हामी दुईजना त यो पुग्छ। बाबा चाहिँ पल्लोपट्टि जानुभएको छ मोरोमा। ल म चाहिँ सिबी केलाउँछु। यस्तो सिबी चाहिँ को कसलाई मनपर्छ? मलाई त मनपर्छ यो सिबी। बन्दकोपी इस्कुस खानुभन्दा त यही मिठो मेरो लागि चाहिँ। सबैको घरमा चाहिँ यो एउटै प्रब्लम होला है, बिहान के पकाउनु बेलुका के पकाउनु भन्ने। अब बेलुका त भइहाल्छ मासु सासु के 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 भइहाल्छ होइन, बिहान त के पकाउनु पकाउनु हुन्छ, सबैलाई नै होला नि यो त प्रब्लम है। जो घरमा खानापिना पकाउँछ उनीहरूलाई त थाहा नै छ यो कुरा त, बिहान बेलुका के पकाउनु भन्ने चिज चाहिँ। हामी चाहिँ बेलुका चाहिँ त्यस्तो दुःख हुँदैन हो, बेलुका त अब हामी प्रायः नै मासु खान्छ यहाँनिर चाहिँ हो। बिहान चाहिँ अब मासुहरू खाँदैन नि त, त्यही भएर बिहान चाहिँ अलिक उयो हुन्छ हौ। बजारमा पनि के किन्नु, खा नखा त्यो आलु बन्दाकोपी। मलाई त बन्दाकोपी चाहिँ मनै पर्दैन, बरु फुलकोपी अलिअलि मिठो लाग्छ हो। ओठहरू फुटेर अनुहार फुटेर के के भइरहेछ भइरहेछ हौ। जाडो महिनामा त यस्तै हो, ओठ फुटेर आमामामा त घिनलाग्दो भइरहेछ मेरो चाहिँ। अहिले चाहिँ साथीहरू यहाँ चाहिँ सब्जी पनि पाक्दैछ। खै साथीहरू अहिले चाहिँ म लागेको बारी। हामी चाहिँ आमा चाहिँ अगाडि जानुभयो, म चाहिँ घरमा के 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 काम गर्दा ओर्दा ढिलो भयो। म चाहिँ अहिले जाँदैछु। आमा गल्यो। यहाँ चाहिँ आइपुग्यो हाम्रो बारी बारी बारी। यो चाहिँ हो हाम्रो प्यारो माथिल्लो बारी। अब चाहिँ झ्याल गर्नुपर्ने हुन्छ धमाधम। के रे? ए यस्तै छ है गाउँघरमा चाहिँ, हाम्रोपट्टि त यस्तो छ। तल तल गाउँ देखिरहेछ। यहाँ चाहिँ हामीले अस्ति पनि त्यहाँ अस्ति सबै गोडेको थियौँ, अब पर अलिअलि गोड्नुपर्ने छ। तल त काम हुँदो रहेछ। अब चाहिँ गोड्नु थालेको है हामी चाहिँ। लु चाम्रो न चाम्रो के हो यस्तो यो
राम्रो छैन है अहिले त, कस्तो कमुलो छ।
यो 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 घाँस हो। ल साथीहरू म चाहिँ अहिले तपाईँलाई एकछिनबाट भेट्छु। अहिले चाहिँ साथीहरू हामीले चाहिँ झ्यार पनि गोडिसक्यौँ, अब चाहिँ घर जान आँटेको।
यहाँ चाहिँ भारी लगाइदिँदैछ, घाँसको भारी, चाहिँ घाँसको भारी लगाइदिनु हुँदैछ। अब चाहिँ सक्यो गोडेर पनि। अब यहाँ पर अलिकति छ, त्यो चाहिँ भोलि होला। अब चाहिँ घर जानुपर्ने हुन्छ, घर गएर नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। टाउको चाहिँ बिहानै नुहाएँ, अब जिउ नुहाउनु।